माननीय मन्त्री सुदन किराँती पछिल्लो समय थोरै विवादमा तानिएका छन्। कुरोको चुरो कहाँनिर फेल भयो या कुरोलाई बङ्ग्याइयो, यो अनभिज्ञ छ। धेरैले भन्छन् उनको नियत गलत थिएन तर गलत नियत जस्तो बनाइयो, अर्थात् विवादमा ल्याइयो भनेर भनिरहेका छन्। उनले भनेका छन् संवैधानिक राष्ट्रमा संविधान मान्नुपर्छ, संवैधानिक राष्ट्रमा अथवा धर्मनिरपेक्ष राष्ट्रमा सबै धर्मलाई समान व्यवहार गर्नुपर्छ। यो देशमा अल्पसंख्यक नै भए पनि क्रिस्चियनको पनि अस्तित्व छ र क्रिस्चियनको अस्तित्व नस्वीकार्ने चाहिँ संविधान विरोधी हो र संविधान नमान्ने चाहिँ देशद्रोही हो भनेर भनिरहेका छन्। वास्तवमा उनले भन्नु खोजेको यति हो, खासमा उनले क्रिस्चियन धर्म नमान्नु भन्नुको तात्पर्य नै क्रिस्चियन धर्मलाई स्वीकार नगर्नु भन्ने उनको भनाइ हो, उनको आशय चाहिँ त्यो थियो। तर बुझ्नेले के बुझे भन्दाखेरि क्रिस्चियन धर्मलाई अपनाउनु अथवा क्रिस्चियन धर्मलाई अँगाल्नु यतातिर ढल्काएर विवादमा ल्याइएको छ। यस विषयमा कुराकानी गर्नेछु भने धरानका मेयर हर्क साम्पाङ पछिल्लो समय काठमाडौँ आउनुभएको थियो। त्यति बेला हाम्रा आजका अतिथि पूर्व एसएसपी तथा अधिवक्ता किवाङहाङ राईसँग पनि भेट भएको थियो। के कुराकानी भयो त्यो अलिकति जोड्नेछु भने समसामयिक विषयमा पनि कुराकानी गर्नेछु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यति बेला माननीय मन्त्री विवादमा पर्नुभएको छ अर्थात् या विवादमा तानिएको छ, के भन्नुहुन्छ यसमा?
माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री सुदन किराँतीजी विवादमा तानिएका हुन्। उहाँको भनाइ विवादित खासै मलाई लागेको छैन र जबरजस्ती विवादमा तान्न खोजिएको हो। यो गणतन्त्रमा, यो लोकतन्त्रमा विरोध गर्न पाइन्छ। उहाँहरूले नै खास गरेर नेपालका राजनैतिक पार्टीहरू, अग्रगमनका राजनैतिक पार्टीहरूले ल्याइदिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मौलिक हक अपनाउँदै जुन प्रतिगमन अर्थात् पश्चगमन पक्षधरहरूले जो विवादमा मुछ्न खोजिएको छन्, यो केही समय कराउलान् र सेलाउलान् भन्ने मलाई लाग्छ र सेलाउनु पर्छ पनि।
यदि उहाँहरूले भने जस्तै, यदि उहाँहरूले भने जस्तै अथवा आरोप भनौँ, लान्छना भनौँ या यथार्थ होइन, यो हामी तेस्रो पक्षलाई यो थाहा नहुन सक्छ, फर्स्ट पर्सन र सेकेन्ड पर्सनलाई अथवा आरोप लाउने र त्यो भन्ने नै जानुन्। यद्यपि त्यो आरोप लाउने मान्छेले अथवा सुदन किराँतीले गलत गर्यो भन्ने पक्षको कुरा सुन्ने हो भने क्रिस्चियन धर्म नमान्नेलाई चाहिँ जेल हाल्ने, हत्कडी लाउने भनेर उहाँले आरोप लाउनु भयो के?
उहाँले के सुन्नुभयो, मैले पनि सुदन किराँतीको विभिन्न च्यानलबाट प्रसारित त्यो उक्त भाषण मैले सुनेको हो। पहिलो कुरा के बुझ्नु पर्यो भने विषय र प्रसङ्ग बुझ्नु पर्यो। क्रिसमस डे आइरहेको थियो। क्रिसमस डेमा सम्माननीय राष्ट्रपतिज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूले, सम्पूर्ण दलका ठुला दलका राजनैतिक पार्टीहरूले क्रिस्चियन धर्मावलम्बी नेपाली लगायत विश्वका क्रिस्चियन धर्मावलम्बीहरूले शुभकामना दिनुहुन्छ, दिने परिप्रेक्ष्य चल्छ। त्यही क्रममा क्रिस्चियन धर्मावलम्बीहरूले यो सिटी हलमा एउटा प्रोग्राम राख्छन्, त्यहाँ प्रधानमन्त्रीलाई बोलाइएको हुन्छ। प्रधानमन्त्रीज्यू नभ्याएपछि सुदन किराँतीज्यूलाई प्रधानमन्त्रीको प्रतिनिधित्व गर्दै पठाइएको अवस्था हो।
पठाइन्छ।
पहिलो यो प्रसङ्ग बुझ्नु पर्यो। र सुदन किराँतीज्यूले त्यहाँ शुभकामना दिने क्रममा भन्न खोज्नु भएको कुरा चाहिँ के हो, उसको मनसाय भनेको के हो भन्दाखेरि नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र बहुधार्मिक देश हो। त्यसैले एक धर्मले अर्को धर्मको अस्तित्व स्वीकार गर्नुपर्छ भनेपछि एउटा क्रिस्चियन समुदायको अस्तित्व स्वीकार नगर्नु भनेको यो बहुजातीय देश, बहुभाषिक देश भनेर संविधानमा लेखिएको प्रावधानहरूको उल्लङ्घन हो, अर्थात् संविधान नमान्नु बराबर हो र संविधान नमान्ने कुरा चाहिँ देशद्रोही हो, देशद्रोही काम हो भन्न खोजिएको हो, हैन। क्रिस्चियन नमान्नेलाई चाहिँ देशद्रोही हो भनेर परिभाषा गर्न मिल्दैन। त्यसको मनसाय त्यसरी बुझ्नु पर्यो कि यो देशमा
हो, भनेपछि कानुनले भोलि गएर जति कानुनले पनि त्यसरी नै परिभाषा गर्छ होइन त? तपाईँ त एक अधिवक्ता हुनुहुन्छ।
एकदम विषय र प्रसङ्गमा बसेर इन कन्टेक्स्ट, इन सब्जेक्ट म्याटरमा चाहिँ के अरे व्याख्या गरेर परिभाषा गर्नुपर्छ। कानुनको हरेक दोस्रो दफामा यही कुरा लेखिएको हुन्छ। पहिलो कन्टेक्स्ट, सब्जेक्ट हैन हेर्नु पर्यो, अनि त्यसमा थुप्रै परिभाषाहरू छन् क्या, गोल्डेन रुल अफ इन्टरप्रिटेसन भन्छ आदि इत्यादि विभिन्न कानुनका व्याख्याका सिद्धान्तहरू छन्। भन्न खोजेको के हो, मनसाय के हो र कुन प्रसङ्ग भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। जस्तो प्रसङ्ग राष्ट्रको सरकारको हैसियतले शुभकामना दिने प्रसङ्ग र शुभकामना दिने प्रसङ्गमा संविधानमा लेखिएको बहुधार्मिक देशमा विभिन्न धर्मावलम्बीहरू छन्, कुनै एक धर्मले अर्को धर्मावलम्बीको अस्तित्व स्वीकार्नुपर्छ। त्यो स्वीकार नगर्नु भनेको संविधान नमान्नु बराबर हो,
संविधान विपरीत हो,
विपरीत हुन सक्छ हो, र संविधान नमान्नु भनेको देशद्रोही काम हो। त्यो यताको शब्द जोडेर त्यो अन्तिममा चाहिँ को व्याख्यामा जोड्नु मिल्दैन क्या। जस्तो अहिले पनि नेकपा माओवादीको सरकार छ, नेकपा माओवादीसँगै 10 वर्ष जनयुद्ध गरेको नेकपा भन्ने अर्को के अरे विप्लवको पार्टी छ, विप्लवको पार्टीलाई अहिले पनि वारेन्ट जारी भएको छ संविधान नमानेको कारणले। भनेपछि भोलि एउटा धार्मिक समुदायले अर्को धर्ममाथि प्रहार गर्न गयो भने उसको अस्तित्व स्वीकार गर्न गर्दिन भनेर उसको समुदायमाथि, उसको धार्मिक संस्थामाथि तोडफोड गर्न पर्यो भने शक्ति प्रयोग गर्नुपर्छ पर्दैन, समाउनु पर्छ पर्दैन, त्यस बेला जेल पर्छ पर्दैन, डेफिनेटली पर्छ। त्यो भन्न खोजिएको कुरा हो। यसलाई अतिरञ्जित बनाएर, अतिरञ्जित बनाउने मान्छेहरू को हुन् त भन्दाखेरि पुष्पराज पुरुष, जसले यो देशमा भारतबाट पण्डाहरू ल्याएर, भारतबाट भारू पनि ल्याउने, भारतबाट चाहिँ के अरे गुन्डाहरू पनि ल्याएर नेपालीहरूलाई गोदी गोदी मारी मारी हिन्दू राष्ट्र कायम गर्छु भन्ने व्यक्तिले भनेका कुरा हुन्।
बङ्ग्याइयो पुरुष।
यही लबीका मान्छेहरूले अहिले विरोधमा मैले देखेँ, मैले विभिन्न सामाजिक संस्थामा। भनेपछि उहाँहरू नै एक समुदायको, एक धार्मिक समुदायको अस्तित्वमाथि धावा बोलिरहनु भएको छ भनेपछि त्यो संविधानको घोर उल्लङ्घन हो। उहाँहरूले बौद्धिक रूपले, मौखिक रूपले भन्नसम्मलाई ओके छ, नो प्रब्लम, त्यस बेलासम्म कसैले जेल हाल्दैन। तर भोलि तोडफोड गर्न पर्यो भने, तोडफोड गर्न गए भने, जस्तो भदौ 9 गतेको घटना यहाँलाई स्मरण गराऊ, भाला खुरखुरी तरवार लिएर इन्डियाका पण्डाहरूलाई त्यो चाहिँ के अरे पिताम्बर लगाएर भाला खुखुरी तरवार लिएर नेपाली बोल्न नजान्ने मान्छेहरू तरहरासम्म ल्याइ पुऱ्याए। त्यो शक्ति प्रयोग भयो नि त, त्यहाँ ब्लक भयो। पहिलो नेपाल सरकारले चाहिँ आफ्नो शक्ति प्रयोग गर्ने भने ब्लकिङ गर्ने हो, वार्न गर्ने हो, एनाउन्स गर्ने हो, योभन्दा अगाडि बढ्यो भने कारवाही हुन्छ, भौतिक कारवाही हुन्छ भनेर, र ब्लक गर्छ। अनि त्यो ब्लक गरिएको अवस्था हो। भनेपछि यसरी अतिवादी भएर अरूमाथि धावा गर्नु निश्चय नै देशद्रोही हो र अर्को समुदायमाथि साँच्ची नै भौतिक रूपले प्रहार गर्न पुग्छन् भने त्यस बेला जेलमा पुग्छन् ती समुदायहरू। नेपाल सरकारले त्यो छोड्नु हुँदैन भनेको यो पृष्ठभूमिमा मन्त्रीज्यूले सबैको अस्तित्वलाई स्वीकार गरौँ हैन। एउटा क्रिस्चियन समुदायको जो धर्मको चाहिँ के अरे अवतार छन्, जसले यो धर्मको चाहिँ के अरे उ गरेको जिजस क्राइस्टको चाहिँ के अरे जीवनीको सँग के अरे तुलना गर्दै यी कुराहरू गरेका हुन्। मेरो बुझाइ हो, त्यही हो।
जस्तै हजुर, जस्तै नि सर नि, अब यहाँनिर एउटा कुरामा जोडिहालेँ, ठुलोले सानोलाई पेल्ने, धेरैले थोरैलाई दबाउने, यो परिपाटी अलिकति गलत हो कि?
अब
जस्तै यहाँनिर तुलनात्मक हिसाबले हिन्दू धर्मावलम्बीहरूको सङ्ख्या बढी होला, यो हिसाबले उहाँहरूको जनसङ्ख्या बढी भएको हिसाबले थोरै जनसङ्ख्या अथवा अल्पसङ्ख्यक जो धर्म अरू अन्य धर्मावलम्बीहरूलाई पेल्नु अथवा यसरी चाहिँ हेप्नु र जस्तै यहाँका हाम्रा हाम्रो हिन्दू धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरू होइन, विदेश गएर युरोप अमेरिका गएर त्यहाँ त अल्पसङ्ख्यकमा पर्छन् हिन्दू धर्मावलम्बीहरू होइन, त्यहाँ त तपाईँको क्रिस्चियनको सोसाइटी बढी होला, मुस्लिमको सोसाइटी बढी होला, त्यहाँ हामीले पेलाइ खानु यो हुनु गलत हो नि होइन र?
एकदम गलत हो। अब तपाईँले यही विषयमा कोट्याउनु भयो, यो संसारमा भएका विभिन्न द्वन्द्वहरूमध्ये एउटा रिलिजियस पर्सपेक्टिभ कन्फ्लिक्ट छ क्या, धार्मिक पृष्ठभूमिको धार्मिक द्वन्द्वहरू छन् क्या। त्यसमा तिनवटा फन्डामेन्टलिस्ट देखिन्छ, चारैवटा फन्डामेन्टलिस्टहरू देखिन्छ। त्यो भने अतिवादीहरू हुन्। हिन्दू फन्डामेन्टलिस्ट जसले मुस्लिम र क्रिस्चियनको अस्तित्व स्वीकार गर्दैन। मुस्लिम फन्डामेन्टलिस्टको मुख्य टार्गेट हिन्दू र क्रिस्चियन, उसले अस्तित्व स्वीकार गर्दैन। इभन मुस्लिमभित्र पनि सिया र सुन्नी बिचको ठुलो कन्फ्लिक्ट छ। इभन अनि क्रिस्चियन फन्डामेन्टलिस्टहरूमा पनि क्याथोलिक र रोमन के होइन, उनीहरूको बिचमा पनि कट्टरता छ। भनेपछि त्यो पर म्यानमार, इन्डोनेसिया, श्रीलङ्कामा पनि बुद्धिस्ट फन्डामेन्टलिस्टहरू देखिए त्यहाँ होइन। त्यहाँ जो रोहिङ्गा मुसलमानहरूमाथि जो बुद्धिस्टहरूले जुन अति गरे नि, that's the fundamentalism, fundamentalist activities भन्छ होइन। त्यसरी रिलिजियस कन्फ्लिक्ट विश्वमा छ। तर सबै यी चारवटा मेजर धर्म पनि यिनै हुन् है। यी मेजर धर्मका चाहिँ के अरे पवित्र उद्देश्य भनेको सबैको वसुधैव कुटुम्बकम नै हो, विश्व भाइचारा नै हो, शान्ति नै हो, सह अस्तित्व नै हो। तर धर्मभीरुहरूले यसलाई अति बनाएर एकमाथि अर्कोतिर जाइ लाग्ने जुन परिपाटी छ यो सरासर गलत छ। यो कुरामा नेपालका जो अहिले हाम्रा मन्त्रीजीको विरुद्धमा जुन आउनु भएको छ, इभन स्वतन्त्र पार्टीका रवि लामिछाने आफैले आफ्नो ऐना हेर्ने हुन्छ, हेरे हुन्छ। हिन्दू साथीहरूले पनि यही कुरा मनन गर्नुहोला। तपाईँहरूको मौलिक हकलाई हामी सम्मान गर्छौँ, तपाईँहरूको अस्तित्वलाई स्वीकार्छौँ होइन। त्यसो हुँदा तपाईँहरूले त विभिन्न कुराहरू पो गर्नु, के अरे हिन्दू धर्ममाथि आँच आउने कुरा, प्रहार गरेको कुराहरू पो हेर्नुपर्छ त।
आफ्नो धर्म संस्कृति हुन्छ नि।
हिन्दू भनेको कहिलेबाट चल्यो? यो वैदिक होइन, सनातन होइन, उपनिषद होइन, यो
तपाईँको मन्त्री के जब किराँतीले चाहिँ कुनै अन्य धर्मको नामै लिनु भएको छैन भनेपछि हिन्दूको विरोध गर्यो भनेर अतिवादी हिन्दू समुदायहरू उफ्रिनु बेकार छ।
हो, छैन,
यो वस्त्र त्यो वस्त्र
बरु हिन्दूका यी साथीहरू पुष्पराज पुरुष, के भन्छ यो श्रीनिवास आचार्य लगायतका मान्छेहरूलाई
राखेको देखिन्छ। पोसाकै फालेर सबै गर्नुपर्ने
म चाहिँ के अरे भन्छ सुझाव के दिन चाहन्छु भन्दाखेरि खोज्नुहोस्
पोसाक सिन्छ। देउताले यो पोसाक लाउन पाइँदैन भन्छ, यस्तो र
है, खोज्नुहोस् चाहिँ के अरे तपाईँको चाहिँ के अरे हिन्दू धर्ममाथि कस्तो कस्तो प्रहार भइरहेछ, यस्ता व्यक्तिहरूलाई केलाउनुहोस्।
के हो हिन्दू धर्म?
लु यहाँ सुन्नुहोस्,
हिन्दू धर्म भनेको के?
सबै जात जातिको आफ्नो आफ्नो धर्म संस्कृति हुन्छ नि त, त्यो पहिरन हुन्छ।
हिन्दू भनेको कहिलेबाट चल्यो? यो वैदिक होइन, सनातन होइन, उपनिषद होइन, यो पौराणिक धर्म होइन, के होइन। यो हिन्दू भन्ने कहिलेबाट आयो? हिन्दू भनेको खास धर्मै होइन। धर्म भनेको सनातन आफ्नो कालदेखि चले।
सुन्नुभयो त। यो चाहिँ पूर्व प्रधानमन्त्री तर नेकपा एमालेका अध्यक्षले भन्दैछ हिन्दू त धर्मै होइन, के हो हिन्दू धर्म हो भनेर भन्नुहुन्छ। त पुष्पराज पुरुष लगायत त श्रीनिवास आचार्यहरूले त यो पो प्रश्न गर्न जानु पर्यो त, यसको पो विरोध गर्नु पर्यो त, होइन र? के कसो? त्यसैले सुदन किराँतीजीलाई जबरजस्ती विवादमा तान्ने, राजीनामा माग्ने काम चाहिँ सरासर गलत हो।
तानियो। जस्तै नि सर नि,
यसलाई चाहिँ यसरी नै नेपाली जनताले मैले जसरी बुझेको छु त्यसरी नै बुझिदिन मेरो अनुरोध गर्दछु।
हजुर पक्कै यहाँको पनि निचोड रह्यो। सुदन किराँतीको विरोध गर्नेहरू अतिवादीहरू हुन् अथवा एक हिसाबले भन्नै पर्दा अलिक खरो भाषामा भन्दाखेरि एक हिसाबले तालिबानी अथवा यी उहाँ विरोध गर्ने तालिबानीहरू हुन् भनेर पनि भन्न सकिन्छ।
प्रवृत्तिका तालिबानी भन्ने बित्तिकै अफगानिस्तानका फन्डामेन्टलिस्टहरू आउँछ, उहाँहरू मुस्लिम समुदाय पर्नुहुन्छ है।
प्रवृत्ति तालिबान, तालिबान प्रवृत्ति, त्यो
त्यसले गर्दा विश्वको प्रमुख चार धर्ममा चार धर्मले को गोल भनेको मानवता, भाइचारा, सहअस्तित्व र पवित्र कार्य नै हो, उद्धार कार्य नै हो, मानव उद्धार कार्य नै हो। तर त्यसभित्रका धर्मभीरुहरूले क्रिस्चियन भएर मुस्लिममाथि जाइ लाग्ने, मुस्लिमहरूले क्रिस्चियनमाथि जाइ लाग्ने, हिन्दूहरूले मुस्लिममाथि जाइ लाग्ने, क्रिस्चियनमाथि जाइ लाग्ने, यी अतिवादका कुराहरू हुन्। यी अतिवादका कुराहरू हुनुहुन्न भन्ने चाहिँ मेरो सन्देश।
पक्कै पनि धार्मिक सहिष्णुता हुनु पर्यो, यो हाम्रो पनि आग्रह छ। कसैले
त म त किराँत धर्मावलम्बी, म त यति सहिष्णु छ कि हाम्रा सृष्टिकर्ता पापा पारुहाङ मामा सुम्निमालाई महादेव र पार्वती बनाएर चोरेर लगिदिए हिन्दूहरूले। अब ब्रह्मा विष्णु महेश्वरको चाहिँ तिनवटा उनीहरूको देवतामा महादेवलाई माइनस गरिदिने बित्तिकै हिन्दू धर्म र संस्कारै बन्दैन भनेपछि हामी कति सहिष्णु छौँ। हिन्दू धर्म संस्कारको स्रोत सभ्यता भनेको किराँत सभ्यता हो, किराँत धर्म हो। भनेपछि यस्तो विशाल हृदय चाहिँ के राख्नुपर्छ भन्ने मलाई लाग्छ। यद्यपि हाम्रा किराँती अतिवादी अर्थात् अल्पचेतका मान्छेहरूले हुँदै होइन भन्ने कुरा गर्नुहुन्छ, मलाई विभीषण भन्नुहुन्छ, वंशगद्दार भन्नुहुन्छ। स्वयं हिन्दूहरूले त मानिराखेका छन् त, भनिराखेका छन् नि त, होइन?
ठिक छ सर, त्यो त्यतातिर नजाउँ। जस्तै म सुदन किराँतीतिरै आउन चाहेँ।
हजुर,
जस्तै सुदन किराँतीको विरोधको पछाडि अर्को कारण चाहिँ उनले बोलेको कुराहरूभन्दा पनि पशुपति क्षेत्र विकास कोषमा एकजना मगर समुदायबाट निर्देशकको रूपमा नियुक्त भयो र त्यहाँ उहाँ नियुक्ति हुँदाखेरि गैर धार्मिक व्यक्ति पनि भनियो, कता कता सामाजिक सञ्जाल त्यस्तो टिका टिप्पणी पनि आयो होइन।
पक्कै पक्कै भने सुनेको छु मैले।
अब त्यहाँनिर क्षेत्री बाहुन समुदायको थियो भने धार्मिक हुने अथवा क्षेत्री बाहुन समुदायको बाहेक जस्तै अन्य समुदायको हुँदा चाहिँ गैर धार्मिक हुने हो या उहाँहरूको आशय के हो त्यो बुझ्न सकिएन होइन, त्यो बुझ्न सकिएन।
यो पनि
या त उनले ऊ हिन्दू धर्म बाहेक अन्य धर्म मान्ने व्यक्ति हो कि अथवा त्यो चाहिँ क्षेत्री बाहुन समुदायमा नपरेर अन्य समुदाय परेको गैर धार्मिक भनिएको हो कि, यो कारणले पनि विरोध आएको भन्छन् के
यो चाहिँ अतिवाद नै हो, अतिवाद नै हो। त्यो पशुपति नाथमा, पशुपति विकास कोषमा हिन्दू मात्र हुनुपर्ने हो। हिन्दूमा पनि पिकुलियर को को त उच्च कोटिका ब्राह्मण र माडेहरू हुनुपर्ने। अनि पशुपतिमा जाने, मन्दिरको भेटी उठाएर खर्लप्प खाने, अनि बागमती वरिपरि आची गरिदिए फोहोर गरिदिने। र सुदन किराँती नै मन्त्री हुनुपर्ने पशुपति नाथमा सफा गर्नको लागि। आजसम्म के गरेको छ पशुपति विकास कोषले? के गरे? त्यसको अध्यक्ष हिजोका राजा थिए, त्यसका सल्लाहकार पछिल्लो चरणमा उपाध्यक्षहरू चाहिँ त्यो चौधरीहरू थिए, चौधरी त्यो पुँजीपति चौधरीहरू। पशुपतिमा जाने, दुईटा काम गर्ने, भेटी असुल्ने, खल्तीमा हाल्ने, अनि पशुपति क्षेत्रमा फोहोर गरिदिने। अनि पर्यटन मन्त्री, संस्कृति मन्त्री किराँती नै हुनुपर्ने, सफा गरिदिनु पर्ने, यो पनि बुझ्दैनन्। अनि एउटा मगर हो कि एउटा गुरुङ चाहिँ पशुपति विकास कोषको पदाधिकारी सल्लाहकारमा नियुक्ति हुँदाखेरि बबन्डर मचाउनु पर्ने, यो जातिवाद हो, जातिवाद हो, जातीय अतिवाद हो।
निर्देशक।
त्यसको विरोध गर्नु पनि तुक छैन। तपाईँले सोधिहाल्नुभयो, मैले जवाब दिइहालेँ, कुरा यही हो।
हजुर हजुर, पक्कै पनि त्यहाँ एकजना मगर समुदायको पशुपति क्षेत्र विकास कोषको निर्देशक नियुक्ति हुनुभयो र त्यहाँ 100 जनाभन्दा बढी सल्लाहकारहरूलाई कटौती पनि गरियो। योभन्दा अगाडि उहाँहरूले खाइपाई आएको सेवा सुविधा तलब भत्ता लाखौँ थियो होला। यसमा ठिक छ के यतातिर म
यसमा म एउटा कुरा जोड्छु। पशुपतिनाथ भनेको हिन्दूहरूको पवित्र स्थल हो। अर्को यहाँ मुक्तिनाथ पनि छ हो। भनेपछि धार्मिक पर्यटनको लागि, नेपालको राजस्व स्रोतको लागि, पर्यटनको लागि यो अत्यन्त महत्त्वपूर्ण ठाउँ हो। र पशुपतिनाथबाट त्यहाँ आउने धार्मिक पर्यटकहरूबाट वर्षमा दशौं बीसौं अरब चाहिँ के अरे राजस्व सङ्कलन हुनुपर्नेमा नेपाल सरकारले वर्षेनी ढुकुटीबाट पशुपति विकास कोषलाई पैसा तिर्नुपर्ने र त्यो चाहिँ झ्वाम पार्ने काम गरिएको छ।
जस्तै
यसतर्फ पनि तपाईहरुले चाहिँ कुरा उठाउनु पर्यो कि अब उपरान्त पशुपतिनाथमा के गर्न सकिन्छ। विदेशी पर्यटकहरूलाई त्यो ठाउँमा प्रवेश गर्नको लागि टिकटको व्यवस्था छ हैन। डेफिनेटली हिन्दू, डेफिनेटली जस्तो स्थानीय नागरिकहरूका लागि मिनिमम दस्तुर, निशुल्क, साग कन्ट्रीको लागि केही र अब्रोडका लागि धेरैको चाहिँ जुन तीन क्याटेगोरीमा नेपालको पर्यटन स्थलहरूमा टिकटको व्यवस्था छ। तर त्यो भोलेन्टरीली डोनेसन गर्ने, डोनेट गर्ने परिपाटी ट्रान्सपरेन्ट रूपले हुनु पर्यो र कमसेकम हिन्दू धर्मावलम्बीहरूले, पर्यटकहरूले पशुपतिनाथ, गुहेश्वरी, मुक्तिनाथ भ्रमण गरिसकेपछि धार्मिक रूपले पनि केही अनुदान, केही चन्दाहरू दिएर, ट्रान्सपरेन्टली दिएर उ गर्नुपर्ने हुन्छ। सरकारले धर्मशाला बनाइदिनु पर्ने। अनि हिन्दूहरू भनेको जति के अरे धार्मिक पदयात्री जस्तै भाँडाकुँडा खड्कुलो बोकेर दाल चामल चाहिँ के अरे लिएर आउने, अनि त्यो के भन्छ मन्दिरको छेउमा केही पैसा भेटी चढाउने, त्यो चाहिँ पशुपतिको पदाधिकारी र पुजारीले गोजीमा हाल्ने, अनि आची गरेर धेरै फोहोर मात्र गरेर जाने, यो प्रवृत्ति पनि सुधार्नु पर्यो। मैले देखेको कुरा हिन्दू धर्मावलम्बीहरू जो पशुपति दर्शन गर्न आउँछन्, तपाईँ धर्मशालाहरू भिजिट गर्नु भएको छ छैन?
हजुर, यो मात्रै होइन नि सर नि, अलिक म जोडिहालेँ फेरि। ठिक छ सर, धेरै लामो कुरा नगरौँ।
धर्मशालाहरू भिजिट गर्नु भएको छ छैन? त्यहाँ के गर्छन् भन्दाखेरि भाँडा कुँडा चाहिँ खडखुडा चाहिँ उतैबाट बोकेका हुन्छ, दाल चामल चिउरा उतैबाट ल्याए हुन्छन्, अनि एउटा रुममा चाहिँ के अरे 15-20 जना सुत्छन्, अनि चाहिँ आम्दानी के भयो त?
ठिक छ सर, यो कुरोमा धेरै लामो कुरा नगरौँ।
पशुपति क्षेत्रको विकास कसरी भयो त हैन?
होइन, त्यो ठिक छ सर, ठिक छ, त्यो पछि जोडौँला कि।
त्यसले यो तर्फ पनि सरकार
तर यही विषयमा सर नि,
पशुपति विकास कोष र सम्बन्धित हिन्दू धर्मावलम्बी मित्रहरूलाई मेरो सुसूचित गरेको कुरा हो।
होइन त्यो ठिक छ सर, त्यो सेकेन्डरी कुरा भयो।
आलोचनात्मक रूपले मैले एउटा सुझाव दिएको कुरा हो क्या।
होइन, त्यो सेकेन्डरी कुरा भयो कि त्यो पनि गर्नु राम्रो सेकेन्डरी, तर प्रायोरिटी कुरामा एउटा जाउँ न, त्यो प्रायोरिटी कुरामा एउटा होइन, अर्को प्रायोरिटी कुरा छ क्या सर, अर्को एउटा प्रायोरिटी कुरा छ।
हेत कहाँ सेकेन्डरी कुरा गर्नुहुन्छ? यो जब पशुपतिनाथमा एउटा चाहिँ के अरे
त्यहाँनिर पशुपति मन्दिरमा मूल भट्ट नै भारतको छ, नेपाली नागरिक छैन। यो प्रायोरिटी कुरो हो होइन। अब भारतीय भट्ट राखेर यहाँनिर चाहिँ महिनाको दसौँ लाख सेलेरी दिनुपर्ने हुन्छ, उसको तलब सुविधा त्यति नै हुन्छ, त्यति हुन्छ।
करोड होला, करोड होला।
अब नेपाली भट्ट किन नियुक्ति गर्न नसकिने? ती तपाईँले भनेको त अलिक साना कुरा हो, त्योभन्दा अलिक तलको कुरा आयो होइन, पशुपति क्षेत्र विकासलाई इन्कमको कुरा। तर मेन चाहिँ पशुपति भट्टको कुरो छ कि भट्ट चाहिँ नेपाली भट्ट त्यहाँ नियुक्ति हुन सक्दैन।
त्यही त।
एकपल्ट गोपाल किराँतीले नियुक्त गर्नुभएको थियो, उहाँको मन्त्रीको जागिरी हिँड्यो क्यारे।
यसमा हिन्दू धर्मलाई जोगाउने, नेपाललाई माया गर्ने यी पुष्पराज पुरुष के अरे श्रीनिवास आचार्यहरू जो मै हुँ भन्छ नि, उनीहरू आफै म निशुल्क पशुपतिको पुजारी हुन्छु भनेर जानुपर्छ क्या। निशुल्क। मैले त नेपाल राष्ट्र चलाउनलाई अझ 10-20 वर्ष त आदर्श शासकको परिकल्पना गर्छु। म आह्वान गर्छु मेरो नेपाल राष्ट्र निर्माण अभियानमा। भनेपछि पशुपतिमा भारतकै मूल भट्ट राख्नुपर्ने, अनि उसलाई चाहिँ लाखौँको तनखा दिनुपर्ने, अनि पशुपति कोषमा आउने जुन भेटी छ त्यो कुरा ट्रान्सपरेन्ट नहुने, त्यो कुरामा यी सरकारको त्यहाँ चाहिँ के अरे प्रतिनिधि बसेर दैनिक रूपले कति भेटी उठ्यो त्यो चाहिँ राजस्वमा दाखिला गर्नुपर्छ र त्यो रिभल्भिङ बजेट चाहिँ फेरि फर्केर पशुपति विकास कोषको नामबाट फेरि जान सक्छ।
ओके, ध्यान आकर्षण होस्।
र अघि मैले भनिहालेँ 10 अरब नभए 20 अरब चान्चुन चाहिँ के अरे त्यहाँबाट राजस्व उठ्नुपर्छ भन्छु क्या, नत्र के को धार्मिक पर्यटन?
पक्कै पक्कै पनि सर,
अघि भनिहाले जस्तो मैला गर्न मात्र आउने, मैला मात्र गर्न आउने, लुट्न मात्र आउने हो भने त के त्यो धार्मिक पर्यटन भयो? भन्न खोजेको कुरा मैले त्यो आलोचनात्मक रूपले सही सल्लाह दिन खोजेको हो मैले।
ठिक छ सर। मेयर हर्का साम्पाङसँग तपाईँको भेट पनि भयो, के कुराकानी भयो सर?
छोटो भेटघाट भयो, हाई हलो भयो। उहाँ पार्टी खेल्ने मुडमा हुनुहुन्थ्यो, बेलुका कुरा गरौँ भनेको उहाँको व्यस्तताले र मेरो पनि आफ्नै व्यस्तताले थप कुराकानी भएन।
कुराकानी हुन पाएन।
उहाँ चाहिँ आफ्नो एपोइन्टमेन्टमा पर्यटन मन्त्रीज्यूकै मन्त्रालयमा मन्त्रीज्यूकै च्याम्बरभित्र छिर्दै गरेको बेला परेको हुनाले लामो कुरा गर्न पाइएन, मिलेन।
पाइएन, मिलेन। यो अब पार्टीको कुरा अथवा यावत कुराहरू त हामीले योभन्दा अगाडिको बसाइमा कुराकानी गरिसकेका छौँ, तपाईँको धारामा आइसकेको छ।
हजुर
अन्य थप केही कुराकानी भयो कि भनेर मेरो यो जिज्ञासा थियो, यहाँले जवाब दिइसक्नुभयो, थप कुराकानी केही भएन भन्ने कुरो पनि यहाँले भनिसक्नु भएको छ।
हजुर।
हुन्छ सर, आज पनि हामीले केही महत्त्वपूर्ण छलफलहरू गऱ्यौँ। फेरि पनि भन्छु, गलत आशय नजाओस्, गलत मेसेज नजाओस्, हामीले सकारात्मक बन्नुपर्छ। सबै सर्वधर्म समभाव होइन,
वसुन्धैव कुटुम्बकम,
हामी सबै धर्मलाई सम्मान गर्नुपर्छ, सहअस्तित्व हुनु पर्यो।
सह अस्तित्वको कदर।
सबैले पुज्ने भगवानै हो, सबैले पुज्ने ईश्वर नै हो, नाम फरक हो, एकले अर्काको अस्तित्व स्वीकार गर्नुपर्छ। अन्तिममा सर, अन्तिममा केही छ सर तपाईँको?
मैले भन्दै गरेको कुरा, भन्दै आएको कुरा, मान्दै आएको कुरा चाहिँ सबै नेपालीले अपनाउनु पर्यो। मैले भन्दै गरेको कुरा के भन्दाखेरि म मेरो घर खिमभित्र, मेरो घरभित्र मेरो माङ, मेरो कुलपित्र, मेरो सृष्टिकर्ता पापा पारुहाङ मामा सुम्निमा, मेरो माङहरूलाई मनन गरेर पूजा गरेर म जब बाहिर निस्किन्छु सडकमा, दैनिक काममा निस्किन्छु या त बिहानको मर्निङ वकमा निस्किन्छु, चोकमा मैले गणेशको मन्दिर भेट्छु। गणेश पनि हिन्दूको, ओम गणेशाय नमः भनेर म झुकेर गणेशको दर्शन गर्छु। सँगै त्यहाँ महादेव र पार्वतीको, शिव र पार्वतीको मूर्ति हुन्छ। ओम नमो शिवाय, ओम भगवते नमो भनेर त्यहाँ पनि म शिर झुकाएर नमन गर्छु। जाँदा जाँदै म घन्टाघरतिर पुग्छु। घन्टाघरको माथिल्लोपट्टि तल्लोपट्टि त्यहाँ चर्च भेटिन्छ, मस्जिद भेटिन्छ।
मस्जिद।
त्यो मस्जिदमा अनि अल्लाह अकबर भनेर पनि।